जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। म लगायत इन्टायर टिम हामी सबै सकुशल छौँ। तपाईँहरू के कस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला र ढिलो नगरिकन वचनमा म प्रवेश गर्दैछु। र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टद्वारा मिलापमा। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 पदमा पवित्र बाइबलको यस खण्डमा यसरी परमेश्वरको वचन लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउन भयो र हामीलाई मिलापको सेवा दिनुभयो भनिकन यस खण्डमा बताइएको छ। र यो सब मिलापका कुराहरू परमेश्वरद्वारा भएको हो। कारण हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध विच्छेद गर्नुभयो, उहाँहरूले सम्बन्ध टुटाउनु भयो। हिन्दीमा एउटा गीत छ, सिसा हो या दिल हो आखिर टुट जाता है भनेर चाहिँ एउटा गीत छ। उहाँहरूले अदनको बगैँचामा सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध टुटाउनु भएको कारणले गर्दाखेरि उहाँका जो हामी आदम र हवाको जो सन्तति हौँ, जो हामी सन्तानहरू हौँ, हामीमा पनि त्यही प्रकारले सम्बन्ध टुटिरहेको छ। एक दोस्रोमा सम्बन्ध टुटेको छ भने सबभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरसँग हाम्रो सम्बन्ध टुटेको छ। हामी कसैले पनि सम्बन्ध टुटेको कारणले गर्दा परमेश्वरको खोजी गर्न चाहँदैनौँ र प्रभुसँग सङ्गति हामी शारीरिक रूपमा गर्न चाहँदैनौँ, किनकि हाम्रो सम्बन्ध अदनको बगैँचाबाट टुटेको कारणले गर्दाखेरि हामीलाई शारीरिक तौरमा परमेश्वरसँग साथीत्व, सङ्गति यानि साथ रहनु हामीलाई मन पर्दैन। कारण पापको कारणले गर्दाखेरि उहाँसँग हाम्रो सम्बन्ध टुटेको छ। तर सृष्टिकर्ता परमेश्वर जो परमेश्वर प्रेम हुनुहुन्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा लेखिएको छ, उहाँ परमेश्वरले हामीलाई त्याग्न भएन, उहाँ परमेश्वरले हामीलाई छोड्न भएन र उहाँले सम्बन्ध सुधारको लागि धरतीमा उहाँले जन्म लिनुभयो कन्या मरियम मार्फत। त्यसपछि उहाँले स्वर्ग राज्यको विषयमा प्रचार प्रसारहरू गर्नुभयो र त्यसपछि उहाँले हामीलाई बचाउनको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो र उहाँको मरणले परमेश्वर पितासँग हाम्रो सम्बन्धलाई उहाँले सुधार गर्नुभयो। किनकि पापी मानिस धर्मी परमेश्वरसँग सम्बन्ध राख्न सक्दैन थियो। जसरी उज्यालो र अँध्यारोको सम्बन्ध छैन, त्यस्तै पाप र धर्मको पनि सम्बन्ध हुँदैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउन पर्यो र उहाँ क्रुसमा बलि हुन भइकन, मर्न भइकन हाम्रो सम्बन्धलाई चाहिँ उहाँले बिउजाउनु भयो, यानि बौराउनु भयो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दोस्रो कोरिन्थीको पुस्तक 5:18 अघि मैले भर्खरै तपाईँहरूलाई पढेर सुनाएँ, यो सब परमेश्वरबाट भएको हो भनिकन यस खण्डमा लेखिएको छ। सम्बन्ध जो टुटेको थियो, छोराछोरीले घर छोडेका थिए, तर आमा बुवाले छोराछोरीलाई हृदयमा मायाको कारणले गर्दा त्याग्न सक्नु भएन, छोड्न सक्नु भएन। त्यही कुरालाई प्रभु येशूले हामीलाई सम्झना गराउँदै यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास राख्दछ त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले प्रचार प्रसारको क्रममा उहाँले यी कुराहरू बताउनुभयो। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुको अर्थ चाहिँ परमेश्वर र मानिसको बीचको सम्बन्धलाई सुधारको लागि उहाँ आउनु भएको थियो। र उहाँले क्रुसमा अन्तिम सास फेर्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, अब सिद्धियो। यसको अर्थ अब पिता परमेश्वर र धरतीमा भएका मानिसहरूको बीचको जो द्वन्द्व छ, बेमेल छ, त्यसलाई अब उहाँले खत्तम पारिदिनु भयो, सुधार गरिदिनु भयो भनिकन त्यसको अर्थ लाग्दछ भनेर बाइबलले त्यही कुराहरू बताउन खोजेको हो। र प्रभु येशू धरतीमा आउनको कारण चाहिँ परमेश्वर र मानिसहरूको बीचको सम्बन्धलाई सुधार गर्नको लागि उहाँ आउनुभयो। र हाम्रो जिजुबुवा जिजुमुवाले जुन आज्ञा परमेश्वरले उहाँहरूलाई सुरुवातमै दिनुभएको थियो, त्यो आज्ञा मान्न उहाँहरूले इच्छा गर्नु भएन। तर दुष्ट आत्माले जो भनेको कुरा चाहिँ उहाँहरूले मानिदिनु भयो, जसको परिणामस्वरूप हाम्रो जिजुबुवा जिजुमुवाले हामीलाई दुष्ट आत्माको हातमा अदनको बगैँचादेखि नै, सृष्टिको सुरुवातदेखि नै हामीलाई पारिदिनु भयो। तर यही नै पूर्ण कथा होइन। तर यो पछाडिको घटनाहरूलाई हामीले हेर्दै जाँदाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरले चाहिँ हामीलाई त्याग्नु भएन, उहाँले छोड्नु भएन। उहाँको प्रेमले हामीलाई समात्नको लागि कन्या मरियम मार्फत बेथलियममा उहाँले जन्म लिनुभयो। त्यसपछि 33.5 वर्षसम्म रहनुभयो। पुरानो करारको नियम अनुसार, व्यवस्था अनुसार 30 वर्षको उमेरदेखि परमेश्वरको राज्यको विषयमा उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। परमेश्वर पिताले धरतीमा भएका मानिसहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ र उहाँको हृदय मानिसहरूसँग सम्बन्ध राख्नको लागि कस प्रकारले तडपिरहेको छ भनिकन स्वर्ग राज्यको विषयमा उहाँले प्रचार प्रसार गर्नुभयो। त्यसपछि उहाँको अन्तिम इच्छा यानि अन्तिम उद्देश्य चाहिँ हाम्रो सम्बन्ध सुधारको लागि क्रुसमा बलि हुन थियो। हाम्रो पाप क्षमा नभएदेखि फेरि सम्बन्ध सुधार हुन सक्दैन थियो। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले भन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले भनेको छ। र हामी अदनको बगैँचादेखि नै अनाज्ञाकारिताको सन्तान यानि पापको स्वभावमा छौँ भनिकन बाइबलले बताउँदछ। र यो कुराहरूको प्रमाणित चाहिँ मानिसले गरेको कुराहरूद्वारा नै प्रमाणित पनि हुँदछ। मानिसहरूमा पापको स्वभाव भएको कारणले गर्दाखेरि आज घरको सन्दुकमा जो बक्सामा तालाको आवश्यकता छ, घरको वरिपरि पर्खाल लगाउनु परेको छ। र मानिसहरूको पापी स्वभावको कारणले गर्दाखेरि लडाइँ झगडा गरेर एकले अर्कोलाई मिचेर पापको स्वभावले मर्ने प्रकारको अवस्था भएकोले गर्दा राज्यले जनताहरूको छोरा छोरीहरूलाई प्रहरी सेवामा भर्ना गरिकन प्रहरी सेवा छ। त्यस्तै गरेर मानिस मानिसहरूमा झगडा भएको कारणले गर्दाखेरि मानिसहरूले वकालत पढ्नु परेको छ, त्यहाँ अदालत छ, न्यायाधीश हुनुहुन्छ लगायत यी सबै कुराहरूको आविष्कार भएको छ। कारण मानिसमा पापी स्वभाव छ। यी कुराहरू नभएदेखि मानिसहरू लडेर लडेर मरिहाल्दछन् र पापको स्वभावको कारणले गर्दा। र अर्को कुरा, जो एउटा राज्यले, मानिसहरू बसेको एउटा राज्यले अर्को राज्यलाई आक्रमण गर्ने, हेप्ने भएको कारणले गर्दाखेरि जनताका छोराहरू छोरीहरूबाट सैनिक सेवामा जनताका छोराहरू छोरीहरूलाई भर्ना गर्नु परेको छ, यानि फौजीहरू छन् देशलाई सुरक्षा गर्नको लागि। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज धरतीले सुरक्षाको लागि जे जति खर्च गर्नु परेको छ त्यो पैसा चाहिँ यता खानपिन यानि मानिसहरूको स्वास्थ्य, शिक्षा, पुल आदि इत्यादिमा खर्च गर्ने हो भने धरतीको रूप अर्कै बन्दछ। तर मानिसमा पाप भएको कारणले गर्दा आज धरतीमा सुरक्षाको लागि देशले त्यति धेरै पैसाहरू आज खर्च गर्नु परेको छ। त्यसले गर्दाखेरि यो प्रमाणित हुँदछ कि मानिसमा आमाको गर्भदेखि नै पापी स्वभाव छ र मानिसले पाप गरेर मात्रै पापी भएको होइन, तर मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिने भएको कारणले गर्दा मानिसले पाप गर्दछ भनेर बाइबलले यो स्पष्ट गरेको छ। भजन सङ्ग्रह पुस्तक 51 अध्यायको 5 पदमा त्यहाँ भनिएको छ कि म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छु भनेर चाहिँ त्यहाँ बताइएको छ। र रोमीको पुस्तक 7 अध्यायको 24 पदमा त्यहाँ पाउल प्रेरित भन्नुहुन्छ, हाय म कस्तो दुखी मानिस, यो पापको स्वभावबाट मलाई केले बचाउला भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र मानिसमा पापी स्वभाव छ र मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छ। त्यही कारण मानिसले पाप गर्दछ र मानिसले पाप गरेको कारणले गर्दाखेरि धरती बच्न अनलायकको ठाउँ बनेको छ। र अझ नेपालीमा त यो उखान पनि छ, आफन्त मानिसहरू नजिक नजिक बस्न हुँदैन, नभए सम्बन्ध टुट्छ भनेर चाहिँ त्यो भन्ने चलन पनि छ। पापको स्वभावले सम्बन्धलाई टाढो बनाइदिँदछ र त्यही कारणले गर्दाखेरि जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा पाप गर्नुभयो, अनाज्ञाकारिता गर्नुभयो, त्यो समयपछि परमेश्वर र मानिसको बीचमा त्यो सम्बन्ध टुटेर आयो। र त्यति मात्र होइन, त्यो पापको स्वभावको कारणले गर्दाखेरि आदम र हवाको जेठो छोरा कैनले माइला छोरा जो धर्मी हुनुहुन्थ्यो भनिकन बाइबलले बताउँदछ हाबिललाई, उहाँको हत्या गर्यो। अब त्यो पापको स्वभाव त्यहाँ सर्दै सर्दै आयो र अहिलेको अवस्थामा यो रेकर्ड गर्दै गरेको समयमा धरतीमा 8 अरबभन्दा अलिकति ज्यादा मानिसहरू बसोबास गर्दछन् र 8 अरब मानिसहरू सबैमा पापी स्वभाव छ र सबै मानिसले परमेश्वरसँग सम्बन्ध काटेका छन् र परमेश्वरसँगको सम्बन्ध मानिसलाई मन पर्दैन, बाई नेचर प्रकृतिले चाहिँ मन पर्दैन भनेर बाइबलले बताउँदछ। र यो बाहिरी फेरो हेर्दाखेरि यही कुराहरूको प्रमाणित हुँदछ। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले मानिससँग सम्बन्ध सुधारको लागि उहाँ धरतीमा मसीह येशू भएर आउनुभयो भनेर बाइबलले बताएको हो। र अघि मैले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 पदमा पढ्दै गर्दाखेरि मैले यही कुराहरू पढेर सुनाएको थिएँ। यो सब परमेश्वरबाट भएको हो। यो मिलापको जो कार्य छ, उहाँ धरतीमा कन्या मरियम मार्फत जन्मनु उहाँको इच्छा अनुसार मानिसहरूलाई प्रेम गर्नु भएको कारणले गर्दाखेरि मिलापको लागि भएको हो भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र ख्रीष्ट येशूद्वारा परमेश्वर पिताले हामीलाई उहाँको मिलापमा ल्याउनु भयो भनेर चाहिँ यस खण्डमा बताइएको छ भने, र हामीलाई मिलापको सेवा दिनुभयो र उहाँले हामीलाई मिलापको सेवा, अब झै झगडा होइन, बेमेल होइन, चित्त दुखाइ होइन, अक्षमाशील कुराहरू होइन, बदलावको भावना होइन, अब क्षमा र मिलापको भावना हुनपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। र सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँले त्यही नै गर्नुभयो। क्रुसमा उहाँले अन्तिम सास फेर्न अघि उहाँले यस प्रकारको त्यो दुःखमा, त्यो कष्टमा प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। यहाँ पुत्रले मिलापको लागि पितासँग उहाँले यस प्रकारले प्रार्थना चढाउनु भयो। र मिलाप आउन अघि एक दोस्रोमा क्षमा हुन पर्दछ। बिना क्षमा त्यहाँ मिलाप हुन सक्दैन। प्रियहरू, हामीलाई पवित्र बाइबलको यशायाहको पुस्तक 14 अध्याय, इजिकियलको पुस्तक 28 अध्यायमा हामीलाई यो थाहा छ कि परमेश्वरले जो स्वर्गदूतहरूको जो अगुवा करूब स्वर्गदूत एकजना लुसिफर भनेर माथि स्वर्गमा राख्नु भएको थियो, यो व्यक्तिले अनाज्ञाकारी गर्ने इच्छा गर्यो। उसले परमेश्वरसँग सम्बन्ध टुटायो र ऊ आफै ईश्वर हुन खोज्यो, जबकि एउटा सृष्टि गरिएको कुरा ऊ सृष्टिकर्ता हुनै सक्दैन, एउटा घैला कुमाले बन्नै सक्दैन भने जस्तै उसले त्यो नचाहिने कुराहरू, असम्भव कुराहरूको प्रयास गर्यो र त्यति मात्रै नभएर उसले पश्चाताप गरेन, परमेश्वरसँगको क्षमाका कुराहरू उसले गरेन, तर उसले त स्वर्गमा भएका एक तिहाई स्वर्गदूतहरूलाई धरतीमा उसले झार्यो। र जो प्रकाशको पुस्तक 12 अध्यायले ती कुराहरू बताउँदछ, एक तिहाई स्वर्गदूत झार्यो र प्रभुको सृष्टिलाई तहस नहस पार्यो। र उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा र 2 पदमा यो भनिएको छ, धरतीको अवस्था यो पुग्यो भनेर। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। जब सृष्टिकर्ता परमेश्वरले कुनै पनि कुराहरू सृष्टि गर्नुहुन्छ, उहाँले परिपक्व गर्नुभएको हुँदछ। तर 2 पदमा यस्तो लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। र यो जो लुसिफर पछि शैतान भएपछि यो करूब स्वर्गदूत अनाज्ञाकारिता यानि परमेश्वरसँग सम्बन्ध टुटाएपछि ऊ धरतीमा झारियो। धरतीमा झार्दाखेरि उसले गुटबन्दी गरेर एक तिहाई स्वर्गदूतहरूलाई पनि तल झारिएको थियो, जो एक तिहाई स्वर्गदूत नै अहिले धरतीमा भएको मानिसहरूको जिन्दगी बिगार्ने भूतात्मा हो भनेर चाहिँ बाइबलले बताउँदछ। धरतीमा झरे पछाडि यसले परमेश्वरले सृष्टि गर्नुभएको जो पृथ्वी थियो, यो पृथ्वीलाई आकार बिनाको र शून्य तुल्याइदियो र उसले चाहिँ जो पृथ्वीलाई अन्धकार पनि बनाइदियो। र प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन उहाँले भन्नुभएको छ। र यो दुष्टात्माको चाहिँ सिद्धान्त नै उसले खुसी चोर्ने, सम्बन्ध चोर्ने, स्वास्थ्य चोर्ने, पैसा चोर्ने लगायत यी सबै कुराहरू चोर्ने, मार्ने र नाश गर्ने यसको सिद्धान्त हो। तर सृष्टिकर्ता परमेश्वरको चाहिँ बनाउने, नाश गर्ने होइन, निर्माण गर्ने हो भनिकन प्रभु येशूले यो स्पष्ट यूहन्नाको पुस्तक 10:10 गर्नुभयो। र यो दुष्ट आत्माले यही प्रकारले पृथ्वीमा झरेपछि तहस नहस गर्यो र परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको जो हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई पनि उसले उचाल्यो, उसले बहकायो, उसले अनाज्ञाकारिता बनायो। त्यसपछि परमेश्वरसँग उसले सम्बन्ध टुटायो। र दुष्ट आत्माको योजना चाहिँ जहिले पनि उसले सम्बन्ध टुटाउने, नाच्ने, मास्ने र खतम गर्ने नै उसको योजना हुँदछ। र जब जब तपाईँको र मेरो मनमा कोहीसँग सम्बन्ध टुटाउने प्रकारको सोचहरू आयो भने, कोहीसँग हामीले चित्त दुखाएर हामीले अब म ऊ फलानासँग म बोल्दिनँ, म सम्बन्धै राख्दिनँ भन्ने त्यो प्रकारको सोच आयो भने त्यो दुष्टात्माबाट आएको हुन सक्दछ। तर त्यसको सट्टा चाहिँ पवित्र बाइबलको शिक्षा अनुसार त्यो व्यक्तिलाई हामीले क्षमा दिएर फेरि सम्बन्ध हाम्रो तर्फबाट चाहिँ सुधार गर्ने कोसिस गर्नुपर्छ। किनकि सृष्टिकर्ता परमेश्वरले क्रिसमसको समयमा यानि उहाँले धरतीमा जन्म लिनुको अर्थ चाहिँ मानिससँग सम्बन्ध सुधारको लागि थियो। र यहाँ दुष्ट आत्माले फेरि क्षमा पनि उसले मागेन, उसले पश्चाताप पनि गरेन र ऊ घमण्डले नै ऊ बहकी नै रह्यो, जसको परिणामस्वरूप धरती उसले बिगारी नै रह्यो। र पवित्र बाइबलले यो स्पष्ट गरेको छ। तर त्यसको अन्तको लागि परमेश्वरले अतल कुण्ड अब तयार गरिसक्नु भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई दुष्टात्माले बहकाएर अनाज्ञाकारिता बनायो, परमेश्वरसँग सम्बन्ध टुटाइदियो र त्यही प्रकारले हामी अहिले बहकिरहेका छौँ। यी कुराहरूकै अनुभव गरेर कसैले हिन्दीमा यस प्रकारले गीत लेख्यो, अघि पनि मैले भने, शीशा हो या दिल हो आखिर टुट जाता है भनेर चाहिँ गीत लेख्यो। किनकि यो सबैलाई महसुस भएको कुरा हो। एकपटक मिलाप थियो, तर त्यहाँ कुछ व्यवहारमा घटना घट्यो, चित्त दुखाइ भयो, यो आँखामा आँसुहरू झऱ्यो होला। त्यो पछि म फलानासँग व्यवहारै गर्दिनँ, फलानासँग म सम्बन्धै टुटाउँछु भनेर चाहिँ त्यस प्रकारले सम्बन्ध टुट्यो। र चाहे सिसा होस् यानि दिल होस्, आखिरमा त टुट्छ टुट्छ यानि फुट्छ फुट्छ भनेर चाहिँ यो गीतले भन्न खोजेको हो। तर हामीलाई पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरले चाहिँ अब मिलापको सेवा दिनुभएको छ। हामी स्वयंले पनि क्षमा दिन सक्नुपर्दछ, हामी स्वयंले पनि मिलाप गर्न सक्नुपर्दछ, हामी स्वयंले पनि अरूहरू मानिसहरू छुटेको टुटेको होइन, हामीले मिलाप गराउनेतर्फ हामीले जीवनको सिद्धान्त बनाउनु पर्छ भनिकन बाइबलले ती कुराहरू बताएको छ। र कति घरहरूमा आमा बुवा र छोराछोरीहरू कति समय बोलचालै हुँदैन। उहाँहरूले छोराछोरीले आमा बुवासँग चित्त दुखाएको कारणले गर्दाखेरि बोल्दै बोल्दैनन् र त्यो प्रकारको अवस्था हुँदछ। र हाम्रो चर्चमा एकपटक शनिबारको दिन एउटा अगमबाणी भएको थियो। यहाँ कोही हुनुहुन्छ तपाईँ आफ्नो आमासँग नबोल्नु भएको धेरै समय भयो र प्रभुले भन्दै हुनुहुन्छ कि अब सम्बन्ध सुधार्न होस्, आजको दिनदेखि बोल्न सुरु गर्न होस् भनेर चाहिँ त्यो प्रकारको अगमबाणी भएको थियो। र सेवा पछाडि आएर एकजना भाइले मलाई भेट्नुभयो र उहाँले भन्नुभयो, त्यो व्यक्ति म नै हुँ, म मेरो आमासँग नबोलेको 3 वर्ष भएको थियो, आज प्रभुले मेरो हृदय खुलाइदिनु भयो, म त अब प्रभुलाई चिनेको व्यक्ति हुँ, आमाले त प्रभुलाई चिन्नु भएको छैन, तर आज बेलुका म आफ्नो कोठामा गइकन आमालाई म फोन गरेर क्षमा माग्दछु र आमासँग म बोल्न सुरु गर्दछु भनिकन उहाँ भाइले भन्दै हुनुहुन्थ्यो। हामीलाई चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 5:18 परमेश्वरको वचनले भने जस्तो नै हाम्रो चाहिँ त्यो मिलापको सेवकाई हो। त्यो मिलापको सेवकाईको कारण पवित्र आत्मा परमेश्वरले त्यहाँ अगमबाणी दिनुभयो र अगमबाणी भयो। भाइले त्यो अगमबाणीलाई स्वीकार गर्नुभयो र अहिले आमा छोराको बिचमा मिलाप आयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता धरतीमा हामीलाई प्रेम गर्न भइकन आउनु भएको कुरा चाहिँ अब परमेश्वर पिता र धरतीमा भएका मानिसहरूको बिचमा उहाँले मिलाप गर्नको लागि उहाँ आउनुभएको हो भनिकन दोस्रो कोरिन्थीको पुस्तक 5:18 हामीले अघि नै पढिसकेका छौँ। हामीले पवित्र बाइबलको पुरानो करारमा र नयाँ करारमा हामीले पढ्दै जाने हो भने त्यहाँ दुष्टात्माले विभिन्न प्रकारको घटनाहरू परमेश्वरको जनहरूको जीवनमा घटायो। त्यो पछि सम्बन्धलाई विच्छेद गराइदियो र सम्बन्ध विच्छेद भएपछि पश्चाताप गरिएको सम्बन्धमा परमेश्वरले फेरि उहाँहरूलाई त्यो आशिषमा राख्नुभयो। तर जुन मानिसहरूले परमेश्वरसँग सम्बन्ध टुटाउनु भयो त्यो पछि पश्चाताप गर्नु भएन, उहाँहरूलाई दुष्ट आत्माले नाश पनि गर्यो। र जो सम्बन्धको कुराहरू छ यो महत्त्वपूर्ण कुरा हो। हामी सम्बन्ध सुधार गर्न चाहेनौँ भने दुष्ट आत्माले हामीलाई नाश गर्ने उसलाई हामीले मौका दिँदछौँ। र एफिसीको पुस्तक 4 अध्यायमा हामीलाई यो स्पष्ट भनिएको छ, हामीले दुष्ट आत्मालाई जीवनमा मौका दिनु हुँदैन। दुष्ट आत्मालाई जीवनमा मौका नदिने कुराहरू चाहिँ हामीले पाप गर्नु दुष्ट आत्मालाई मौका दिनु हो। उदाहरणको लागि परमेश्वरको हृदय पछिको व्यक्ति भनेर दाउदलाई पुरानो करारमा चिनिन्छ र उहाँले पनि बेत्सेबा जसरी एक सुन्दरी स्त्रीलाई उहाँले देख्न भएपछि उहाँसँग व्यभिचार गर्नुभयो। नाथन अगमवक्ता आउन भइकन उहाँको पापलाई प्रकट गरिदिनु भयो। प्रकट गरिदिनु भएपछि उहाँ नाथन अगमवक्ताले भन्नुभयो कि यो जो पाप गर्नु चाहिँ परमेश्वरको विरुद्धमा गर्नु हो र एक एक व्यक्तिको मात्रै योहरू कुराहरू हुँदैन। अब तपाईँले सन्ततिमा, आफ्नो परिवारमा, सन्तानमा तपाईँले दुःख ल्याउनु भयो, किनकि पाप गर्नु चाहिँ परमेश्वरसँग सम्बन्ध टुटाउनु हो। त्यसले गर्दाखेरि अब तपाईँको सन्तानमा पापहरू पछ्याउँदै जानेछ, तर तपाईँले पश्चाताप गर्नुभएको कारणले गर्दा अब प्रभुले तपाईँको पाप चाहिँ क्षमा गर्नुभएको छ भनिकन नातान अगमवक्ताले दाउदलाई यही खबर दिनुभयो। त्यसपछि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दाउदको परिवारमा दुष्टात्माले मौका पायो। उहाँकै छोरा र उहाँकै छोरीको बीचमा, अम्नन र तामाराको बीचमा व्यभिचार भयो। त्यस पछाडि दुष्टात्माले मौका पाएको कारणले गर्दा तामार चाहिँ अब्सलोम, जो अर्को दाउदको अर्को श्रीमती तर्फको छोरा छोरी थिए यिनीहरू, उसको बहिनी भएकोले गर्दाखेरि उसले बदला लिने इच्छा गर्यो। त्यसपछि अब्सलोमले अम्नोनलाई एक दिन षड्यन्त्र गरिकन मारिदिए र त्यहाँ ठुलो रडाको दाउदको परिवारमा सुरु भयो। तर त्यो रडाको सुरु हुनको अघि चाहिँ दाउदले बेत्सेबासँग, अर्काकी श्रीमतीसँग व्यभिचार गर्न भएर र त्यो स्त्रीको श्रीमानलाई मारिदिनु भएको कारणले गर्दा पाप गरिकन परमेश्वरसँग दाउदले सम्बन्ध टुटाएका थिए र त्यो भएको कारणले गर्दाखेरि दाउदको परिवारमा दुष्ट आत्माले मौका पायो। मौका पाए पछाडि यहाँ विभिन्न प्रकारको तहस नहस हुन सुरु गर्यो। त्यस पछाडि अब्सलोम भागेर ऊ मामली गएर बस्यो। पछि अब्सलोमलाई ल्याए पछाडि फेरि अब्सलोमले षड्यन्त्र गर्न भइकन दाउदलाई नै मार्ने र अब्सलोम राजा हुने उनले यो असफल प्रयासहरू गरे र अब्सलोम जङ्गलमा उहाँलाई दाउदको सेनाहरूले मारिदिए। र यो प्रकारले उहाँको परिवार यानि दाउदको परिवार एउटा शान्तसँग खाइरहेको, हिँडिरहेको, जिन्दगी जिरहेको परिवारलाई दाउदले पाप गर्नुभएको कारणले गर्दाखेरि त्यहाँ ठुलो तहस नहस आउन सुरु गर्यो। र दाउदले यहाँ परमेश्वरसँग सम्बन्ध बिगार्न भएको कारणले गर्दाखेरि दुष्ट आत्माले दाउद लगायत दाउदको परिवारमा यस प्रकारले मौका पायो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर दाउद एक असल व्यक्ति हुनुभएको कारणले गर्दा त्यही पापमा उहाँ बसिराख्नु भएन। उहाँ पश्चाताप गरेर फर्किनु भएको कारणले गर्दा उहाँको परिवार पछि गएर अलि सेटल हुँदै गयो। तर कतिजना परमेश्वरका दासहरू हामीले पवित्र बाइबलमा देख्दछौँ जसले पाप गर्नुभयो, परमेश्वरसँग सम्बन्ध टुटाउनुभयो, त्यो पछि उहाँहरूले पश्चाताप गर्नु भएन। उदाहरणको लागि दाउदकै छोरा अब्सलोम, उहाँले उसको दाई अम्नोनलाई मारिदिए षड्यन्त्र गरेर। त्यो पछि पश्चाताप गर्नुपर्नेमा उहाँ त झन् त्यसमा चाहिँ भाग्दै जानुभयो र आफै आफ्नै तर्फबाट उहाँले समाधान गर्नको लागि आफै राजा हुन कोसिस गर्नुभयो, जसको परिणाम उहाँ मारिनुभयो। र जब पाप गरेर परमेश्वरसँग सम्बन्ध टुटाइन्दछ त्यो समय परमेश्वरदेखि भाग्ने होइन, पश्चाताप गरेर उहाँकै काखमा दाउद जस्तै फर्कन पर्छ भनिकन बाइबलले बताएको छ, किनकि परमेश्वरले सम्बन्ध फेरि स्थापना गरिदिनुहुन्छ। तर यहाँ अब्सलोमले त्यो गर्नु भएन। त्यस्तै गरेर हामीले नयाँ करारको पुस्तकमा प्रभुका 12 जना चेलाहरूमध्ये एकजना चेला जो यहूदा इस्करियोत हुनुहुन्थ्यो, उहाँ यहूदा इस्करियोतले प्रभु येशूलाई क्रुसमा टाङ्नको लागि उहाँका दुश्मनहरूबाट 30 चाँदीका सिक्का लिनु भएर पाप गर्नुभयो। पाप गर्नुभए पछाडि उहाँले पश्चाताप गरेर चेलाहरूतर्फ फर्केर मैले यो जघन्य अपराध गरेँ, मलाई परमेश्वरले क्षमा गर्नुभएको होस्, तपाईँहरूले क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुपर्नेमा उहाँले त्यो गर्नु भएन। उहाँ गएर त आफै झुन्डिएर मर्नुभयो, आफैले उपाय रच्नुभयो, खोज्नुभयो। र यहाँ रिपेयर हुने, मर्मत गर्ने, सम्बन्ध मर्मत गर्ने ठाउँ चाहिँ यहाँ यहूदा इस्करियोतले दिन भएन। र दुष्टात्माले पाप गरिसके पछाडि फेरि अब क्षमा हुँदैन होला, अब मेरो उपाय नै छैन होला जिन्दगीको भनेर त्यो प्रकारको अवस्थामा पनि हामीलाई पुर्याउँदछ। हामी यस अवस्थामा होसियार हुन पर्दछ प्रियहरू। तर यहाँ 12 जना चेलाहरूमध्येको लिडर जो पत्रुस भनेर हामी चिन्दछौँ, प्रभु येशूले सिमोन नाउँ गरेको व्यक्तिलाई पत्रुस भनेर नाउँ पनि दिनुभयो। उहाँ त्यो 12 जना चेलाहरूमध्ये लिडर चेला यानि मुख्य अगुवा जस्तो पनि प्रभुले बनाउनु भएको थियो। तर यो व्यक्तिले प्रभु येशूलाई पक्राउ भएको बेलामा उहाँले चिन्दै चिन्दिन भनेर भाले बाँच्न अगाडि उहाँले 3 पटक उहाँ प्रभु येशूलाई इन्कार गर्नुभएको थियो। तर पत्रुसले चाहिँ प्रभु येशूलाई इन्कार गर्नुभयो, पाप गर्नुभयो, दुष्टात्माले मौका पायो। यद्यपि प्रभुमा उहाँ फर्किनुभयो, उहाँले रुएर पश्चाताप गरेर मैले ठुलो अपराध गरेँ, परमेश्वरको विषयमा मैले ठुलो अपराध गरेँ, मैले उहाँको गुणहरू पाएर उहाँको प्रेमहरू चाखेर पनि मैले उहाँलाई इन्कार गरेँ भनिकन पत्रुस धुरु धुरु रुनुभयो भनिकन बाइबलमा त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि पत्रुसको सम्बन्धलाई चाहिँ परमेश्वरले फेरि रिपेयर गर्नुभयो, फेरि पुनर्स्थापना गर्नुभयो। त्यही कारणले योनाको पुस्तकको अन्तिम भागतर्फ गएर प्रभु येशू बौरी उठ्न भइसके पछाडि ए सिमोन पत्रुस, के तिमी मलाई माया गर्छौ भनिकन 3 पटक सोध्नुभयो। तिनै पटक पत्रुसले म तपाईँलाई माया गर्छु, तपाईँलाई थाहा छ भनेर चाहिँ प्रत्युत्तर दिनुभयो र पत्रुसको हातमा सेवकाई प्रभु येशूले फर्काई पनि दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, क्रिसमसको समयमा मानिसहरूसँग सम्बन्ध स्थापित गर्न आउनुहुने परमेश्वरले बौरी उठ्न भएपछि जो मुख्य चेलाले जसरी सम्बन्ध टुटाउनु भएको थियो, त्यो सम्बन्ध फेरि स्थापना गरेर मात्रै उहाँ स्वर्गतर्फ फर्किनुभयो। र प्रभु येशूको जो सुसमाचार छ, यो चाहिँ सम्बन्धको सुसमाचार हो, यो चाहिँ हाम्रो प्रेमको सुसमाचार हो, यो क्षमाको सुसमाचार हो। र प्रेम, क्षमा र सम्बन्ध रहेको खण्डमा धरती बस्न लायकको ठाउँ बन्दछ।
आज धरती बस्न लायकको ठाउँ नबनिएको कारण चाहिँ यो मानिस मानिसप्रतिको घृणा, सम्बन्ध स्थापना गर्न नचाहने र स्वार्थमा फाइदा मात्र लिन चाहने ती भएको कारणले गर्दाखेरि दुष्टात्माले मौका पाएर आज धरती बस्न लायकको ठाउँ बनेको छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र मेरो जीवनमा धेरै घटनाहरू घटे। ती घटनाहरूमा जो एकजना दाईसँग मैले गइकन सम्बन्ध सुधारको लागि क्षमा उहाँलाई मागेँ। क्रिसमसको टाइममा यो जो क्रिसमस कार्डहरूमा लेखेर पनि मैले पठाएँ, तर मबाट त्यस्तो भुल त्रुटि गल्तीहरू त्यस्तो त भएको थिएन जस्तो मलाई लाग्छ अझै पनि। र यी विभिन्न प्रकारका कुराहरू गरेँ, तर दाईले कहिले पनि क्षमा दिने इच्छा गर्नु भएन र सम्बन्ध उहाँले सुधार गर्ने इच्छा गर्नु भएन। त्यसपछि एकजना वृद्ध पास्टर बाबुसँग मैले कुरा गरेँ, पास्टर बाबु फलाना दाईसँग मेरो यस प्रकारले सम्बन्ध टुटेको छ र मैले क्षमा मागेँ, मैले क्रिसमस कार्डहरू पनि यसरी क्षमा माग्दै पठाएँ, तर उहाँले क्षमा दिनु भएन भनेर चाहिँ मैले यसरी सल्लाह माग्दाखेरि वृद्ध पास्टर बाबुले भन्नुभयो, तपाईँको तर्फबाट तपाईँले आफ्नो प्रयास गरिहाल्नुभयो, अब उहाँले क्षमा दिनुहुन्न भने तपाईँले क्षमा दिनैपर्छ भनेर बाध्य पनि बनाउन सक्नुहुन्न। हामीले आफ्नो तर्फबाट क्षमा दिने हो र आफ्नो तर्फबाट क्षमा लिने हो, तर अरूहरूले क्षमा दिँदैनन् भने त्यसमा हाम्रो केही गल्ती हुँदैन भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। त्यो कुरा सही पनि थियो बाइबलको सिद्धान्त अनुसार। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जिन्दगी जिउँदै गर्दाखेरि विभिन्न प्रकारको व्यवहारमा, विभिन्न प्रकारको अवस्थामा चित्त दुखाइहरू आउन सक्दछ, तर त्यो समयमा हामीले हाम्रो हृदयलाई ढुङ्गाको हृदय बनाउनु हुँदैन भनेर बाइबलले बताएको छ। र उहाँले हामीलाई मासुको हृदय दिनुभएको छ र पवित्र आत्मा परमेश्वरले हाम्रो ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिणत गरिदिनुहुन्छ भनेर पनि पवित्र बाइबलले यो कुराहरू बताएको छ। त्यसले गर्दाखेरि हामीले क्षमा दिने लिने कुराहरू सम्बन्धी चाहिँ कोही व्यक्तिले हामीलाई क्षमा दिनुहुन्न भने प्रभुकै हातमा छोडिदिनुहोस् र उहाँको लागि प्रार्थना गरिदिनुहोस्। तर आफ्नो तर्फबाट चाहिँ तपाईँ र मैले ढुङ्गाको हृदय बनाउनु हुँदैन। हामीले दुष्टात्माले जस्तो नै घमण्ड गरेर म फलानुसँग बोल्दिनँ, म फलानुसँग सम्बन्धै राख्दिनँ, म फलानुको घरमै जान्न भनेर त्यो प्रकारले हामीले ढुङ्गाको हृदय चाहिँ बनाउनु हुँदैन। यदि हामीले ढुङ्गाको हृदय बनाएको खण्डमा दुष्टात्माले हामीमा मौका पाउँदछ भनेर चाहिँ बाइबलले बताएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले ख्रीष्ट येशूलाई उहाँ नम्र परमेश्वरलाई पछ्याएको कारणले, चिनेको कारण र उहाँ सृष्टिकर्ता परमेश्वर सम्बन्ध सुधारको लागि धरतीमा आउनुभएको भन्ने कुरा थाहा पाएका परमेश्वरका छोराछोरीहरूले चाहिँ हाम्रो तर्फबाट जहिले पनि सम्बन्धलाई खुल्ला राखिदिन पर्छ, हामीले सम्बन्ध सुधार गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यही कुराहरू सिकाएको छ। र कति हाम्रो प्रभुका छोराछोरीहरूले नजानिकन जसरी एक प्रकारले स्वार्थ भावना प्रकारले कामहरू गरिएको हुन्छ, सम्बन्ध नराखिकन त्यो प्रकारले कामहरू गर्न कोसिसहरू गर्नुहुन्छ र त्यो गर्दाखेरि त्यहाँ उहाँहरूले भने जस्तो कुराहरू नहुँदाखेरि फेरि उहाँहरूले मन दुखाएर जानुहुन्छ। एउटा उदाहरणको लागि कति समय कति दाजुभाइ दिदीबहिनीहरू कतिवटा कुराहरूको लागि सहयोगको लागि उहाँहरू आउनुहुन्छ, तर उहाँहरूले पहिला कहिले सम्बन्ध राख्नु भएको हुँदैन र अकस्मात सहायता यानि आवश्यक पर्दाखेरि मात्रै सहायता माग्नको लागि आउनुहुन्छ। र त्यो समयमा हामी हुने र गर्ने सम्बन्धी जसरी मण्डली भवन स्थापना, मण्डली भवन बनाउने कुरा लगायत यी कुराहरू सम्बन्धी त हामी सहायता पुर्याउँदछौँ, त्यत्रो पैसा हामीसँग नभए पनि। तर पनि जसरी उहाँहरूले पहिला सम्बन्ध नै राख्नुहुन्न, जब आवश्यकता पर्यो त्यो समयमा मात्रै उहाँहरूले सहयोग माग्नको लागि आउनुहुँदछ। र त्यो समयमा मैले उहाँहरूलाई अलिकति शिक्षा चाहिँ दिने गरेको छु। सम्बन्धपछि चाहिँ सम्पत्ति पनि आउँछ, पहिला चाहिँ हामीले सम्बन्ध राख्न सिक्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू भनेर चाहिँ म उहाँहरूलाई यसरी भन्ने पनि गर्दछु।
र सम्बन्धबाट सबै कुराहरू हुँदै जाँदछ प्रियहरू, र सम्बन्धमा सम्पत्ति पनि छ। तर मानिसहरूको स्वार्थ भावनाको कारणले गर्दाखेरि भरसक सम्बन्ध चाहिँ राख्ने इच्छा गरिँदैन। एकैचोटि सहयोग माग्नको लागि मात्रै हामी आवश्यक पर्दाखेरि उहाँहरूको द्वारमा हामी पुग्दाखेरि त्यो समयमा हामीले इच्छा गरे अनुसारको सहयोगहरू मिल्दैन। त्यो समयमा हृदय टुट्ने, त्यो समयमा अलिकति चिसो पर्ने, त्यो समयमा मनमा अलिकति तितोपनाहरू पस्ने हुँदछ। र त्यो समयमा एक व्यक्तिले सोच्नुहुन्छ कि कस्तो व्यक्ति हुनुहुँदो रहेछ, उहाँले त मलाई सहायता गर्नु भएन भन्ने हामीलाई लाग्दछ। तर त्यो व्यक्तिको गल्ती हुँदैन, गल्ती आफ्नै हुँदछ। त्यसले गर्दाखेरि हामीले सम्बन्धको विषय लिएर जो कुराहरू गरिरहेका छौँ, पवित्र बाइबलमा परमेश्वरले धरतीमा भएका मानिसहरूसँग सम्बन्ध राख्न चाहनुहुन्छ भन्ने चाहिँ कुराहरू भइरहेको छ। र हामी जो प्रार्थनामा प्रभुको अगाडि जाँदाखेरि पनि आवश्यक पर्दाखेरि मात्रै हामीले प्रार्थना गर्ने, पैसा सकिँदा मात्रै प्रभु मलाई पैसा रुपियाँ सकियो भनेर चाहिँ हामीले प्रार्थना गर्ने माग्नु जाने, बिमारी पर्दाखेरि मात्रै प्रभु मलाई चङ्गाई गर्नुहोस् भनेर चाहिँ त्यसरी हामीले माग्न जाने, यानि अन्य कुराहरू यात्रा गर्दाखेरि मलाई सुरक्षित यात्रा दिनुहोस् भनेर चाहिँ त्यो प्रकारले जाने, बालबच्चाहरू बिग्रेर गइरहेका छन् भने मेरो बालबच्चाहरूलाई सुधार दिनुहोस् भन्ने प्रकारको मात्रै कुराहरू नगरेर हामीले प्रभुले सम्बन्ध चाहनुहुन्छ भन्ने कुराहरूको जो शिक्षा पाएपछि म उहाँसँग लगातार सम्बन्ध राख्दछु। बिहान उहाँसँग म प्रार्थनामा भेट्न जान्छु, उहाँसँग कुराकानी गर्छु। बेलुका म प्रार्थनामा भेट्न जान्छु, कुराकानी गर्छु। र स्वर्गको यो जो बुवाले पठाउनु भएको छोराछोरीलाई यो जो प्रेमपत्र छ, यो प्रेमपत्र पढ्नको लागि म अल्छी गर्दिनँ, म उहाँसँग सम्बन्ध राख्छु भन्ने कुराहरूदेखि लिएर म हरेक चर्चको सेवा सङ्गतिहरूमा म एटेन्ड हुन्छु। कारण त्यहाँ प्रभुले आफ्नो उपस्थितिमा केही न केही आशिष मेरो लागि राखिदिनु भएको छ। भनेपछि जब हामी त्यो प्रकारले अगाडि बढ्दछौँ, त्यो समयमा चाहिँ हामीले प्रभुसँग सङ्गति यानि सम्बन्ध राखेको हुँदछ। र प्रियहरू, हाम्रो सम्बन्ध उहाँले चाहनुहुन्छ। सम्बन्धकै लागि नै सृष्टिकर्ता परमेश्वर स्वर्ग छोड्नु भएर धरतीमा कन्या मरियम मार्फत उहाँ जन्म लिनुभएको थियो। र हामी एक दोस्रोले एक दोस्रोमा सम्बन्ध राख्नु छोड्नु हुँदैन, क्षमा दिन छोड्नु हुँदैन, बदलाको भावना हामीले राख्नु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।